Welcome to my vlog. आज चाहिँ मैले चाहिँ काम गर्ने ठाउँमा मिसिनको बारेमा चाहिँ भिडियो बनाउने समय पाएको छु, मौका पाएको छु। सधैँभरि चाहिँ यसरी मैले भिडियो बनाउन पाउँदिनँ, अब कस्टमर आएको हुन्छ यही टाइममा, यही टाइमिङमा चाहिँ राम्रो भिडियोहरू चाहिँ बनाउने समय भयो कि यति बेला भनेको समय फ्रेस छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ त्यहाँ मेरो लिङ्कमा दिएको छु, यो मेरो लिङ्क हो युट्युबको, यसमा गएर चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ है त। र आज चाहिँ भनेको मेरो काम गर्ने ठाउँमा चाहिँ सधैँ म बाहिरको भिडियो बनाउँथेँ, काम गर्ने ठाउँको छुट्टी भएको बेला छुट्टीमा गएर बाहिरको भिडियो बनाउँथेँ। पहिला पहिला अब समय नमिल्दाखेरि काममा आउँदाखेरिको भिडियो बनाउँथेँ। र मैले चाहिँ पहिला नै भनेको थिएँ, मेरो पार्ट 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 गरेर भिडियोहरू बनिन्छ। जस्तो कि अब साउदी अरेबियामा डेली हाम्रो दैनिकी कस्तो हुन्छ भनेर, अनि अब कहिले काम गर्ने ठाउँको, कहिले मार्केट जाँदै गरेको, कहिले चाहिँ काम गरेर आउँदै गरेको, कहिले काम गर्ने ठाउँ एरियाको बाहिरको भिडियोहरू बनाएर हाल्छु। र आज चाहिँ भनेको मैले राम्रोसँग चाहिँ भिडियो बनाउने मौका पाएको छु काम गर्ने ठाउँमा। यति बेला चाहिँ रमजानले गर्दा समय धेरै मिलिरहेको छ, खाली खाली हुन्छ। समय अवधि धेरै भए पनि कामको कस्टमर आउने समय चाहिँ कम हुन्छ। त्यो भएकोले गर्दा चाहिँ मैले मिसिनको बारेमा राम्रोसँग जानकारी दिनुको लागि चाहिँ र के हो पर्फेक्ट लाते भन्ने कुरा चाहिँ मैले भन्नु गइरहेको छु त। सबभन्दा पहिला चाहिँ हामीलाई चाहिन्छ स्केल, सानो स्केल। यसमा चाहिँ हामीले चाहिँ यहाँ माथि राख्नुपर्ने हुन्छ। यसले चाहिँ हामी एस्प्रेसो कति मात्रामा झऱ्यो भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई बताउन सजिलो हुन्छ। र भनेको यो अर्को भनेको चाहिँ फुल स्केल चाहिन्छ हामीलाई। यो चाहिँ भनेको यो हाम्रो पोर्टाफिल्टरबाट कति एस्प्रेसो कति ग्राम आयो भनेर यसको चाहिँ अब अलिकति अलरेडी यसको चाहिँ अब पहिला नै धेरै वेट हुन्छ, त्यो भएकोले गर्दाखेरि यो सानो स्केलमा आउँदैन। र त्यो सबभन्दा पहिला चाहिँ हामीले चाहिँ यो पोर्टाफिल्टरलाई चाहिँ भिजाउनु पर्छ। त्यसको लागि सबभन्दा पहिला चाहिँ यो मेसिन चेक गर्नुपर्ने हुन्छ, यो अब पानी रेडी छ कि छैन भन्ने कुरा। त्यसपछि भनेको यसलाई राम्रोसँग पखाल्नुपर्ने हुन्छ। यसलाई पखालेपछि अब रेडी भयो यो। यसलाई हामी राम्रोसँग पुछ्ने। अब यो चाहिँ क्यालिब्रेसन चाहिँ कुनै समय म समय दिइहाल्यो भने देखाउँछु, तर आज भनेको चाहिँ क्यालिब्रेसन मैले गरिसकेको छु। यसलाई चाहिँ भन्छ क्यालिब्रेसन भनेको चाहिँ अब एक्सट्र्याक्सन टाइम मिलाउने, त्यसपछि टेस्ट घटाउने कि बढाउने भन्ने कुराहरू हुन्छ होइन। त्यसको लागि भनेको चाहिँ अब डिटेलमा यो पनि भनिदिन्छु म। पहिला यसको एक सर्ट झार्ने, मिसिनको भोलममा लाग्ने, अनि त्यसपछि अब धेरै समय भयो भने एक्सट्र्याक्सन लङ भयो, यसलाई घटाउने, फाइन गर्ने, र छोटो समयमा झऱ्यो भनेदेखि यसलाई चाहिँ क्रस गर्ने, फाइन गर्ने, बढाउने नम्बर। यो चाहिँ मैले गरिसकेको छु। अब चाहिँ एस्प्रेसो चाहिँ म झार्छु है त। यसलाई चाहिँ भन्छ अब ट्याम्पिङ मेसिन, सही ट्याम्पिङ पनि हाल्नुपर्ने हुन्छ। र मेरो चाहिँ साउदी अरेबियामा चाहिँ काम यही नै हो है त, मैले यही काम गरिरहेको छु। अब चाहिँ मैले एस्प्रेसो झारेँ। मतलब थोड़ा बस 10 मिनट, 10 मिनट बस, मैं वीडियो बना रहा हूँ।
क्या? बस वीडियो बना रहा है?
हाँ, रिकॉर्डिंग हो रहा है। नहीं, इतने में मुश्किल नहीं था, पीछे से देख सकता है। अब यसलाई मैले झारिसकेँ। अब यो झारिसकेपछि चाहिँ यसलाई सबभन्दा पहिले चाहिँ मिलाउनु पर्छ। यसरी मिलाए पनि भयो, यसरी मिलाए पनि भयो। अब यसको खासै जसरी मिलाए पनि मिल्नु पऱ्यो। त्यसपछि भनेको चाहिँ अब कसैले यसरी मिलाउँछ, कसैले हातले मिलाउँछ, कसैको अब यो झार्दा झार्दै अब पहिल्यै मिलिसकेको हुन्छ यहाँ। त्यसपछि यसलाई राम्रोसँगले यसरी लेभल मिलाउने। त्यसपछि यो यस्तो हुन्छ, यो लेभल मिलिसक्यो, त्यो चेक गर्ने भन्दा यो मिलेन भनेदेखि एस्प्रेसो राम्रोसँग आउँदैन है त। यो चाहिँ राम्रोसँग मिलेको हुनु पऱ्यो। त्यसपछि यसलाई ट्याम्पिङ गर्ने चाहिँ पहिल्यै मिलिसकेको छ। यहाँ चाहिँ अब मेसिनले ट्याम्पिङ गर्छ, ठाउँ अनुसार चाहिँ कसैले हातले गर्छ, यस्तोले गर्छ, अर्कोले गर्छ। भनेको मतलब यसमा पनि आफ्नो आफ्नो तरिकाहरू हुन्छ, तर मेरो काम गर्ने ठाउँमा चाहिँ तरिका यो हो। तर बेसिक सबै ठाउँमा गर्नुपर्ने काम यही हुन्छ। कुनै भन्छ मेनुअल हुन्छ, कुनै भनेको अब मेसिनले हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मेसिनरी छ है त। अब यसलाई मैले झार्नको लागि चाहिँ सबभन्दा पहिले यसलाई सफा गर्ने, त्यसपछि दुधहरूमा लगाउने, यो मेथड युज गर्नुपर्छ है त। यो गर्दाखेरि चाहिँ हुन्छ, तर धेरै ठुलो हुन्छ, अप्ठ्यारो हुन्छ, अलिकति सही स्केल आउँदैन। यसमा चाहिँ राम्रोसँग आउँछ है त। यसमा चाहिँ मैले अब कफी झार्छु। कफी झारिसकेपछि यसको अब मेसिन अनुसार फरक फरक पर्छ, तर भनेको चाहिँ मेसिन अनुसारको फरक फरक तरिकाको हुन्छ। तर हामीले चाहिँ के हो राम्रो एस्प्रेसो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यो मेसिन एस्प्रेसोको भोल्युम भनेको चाहिँ अब त्यो 29देखि 35सम्मको हुन्छ एस्प्रेसो भोल्युम भनेको चाहिँ। र यसलाई चाहिँ मैले अब राम्रोसँग हेर्नुपर्छ। जब हामी एस्प्रेसो यहाँ हाल्यौँ, यताउता हेर्ने कुरा गर्नु हुँदैन। हामीले चाहिँ फोकस चाहिँ यहाँ गर्नुपर्छ, यो कहाँ घुमिरहेको छ, यहाँ कति आइरहेको छ, कति बेला बन्द गर्ने भन्ने कुरा। यसले थोरै 2 सेकेन्डमा पनि धेरै हुन्छ, 2 सेकेन्ड कमले पनि कम फरक पर्छ। त्यही भएर हामीले ध्यान चाहिँ एकदम धेरै हुनुपर्छ। काम गाह्रो छैन, तर यसमा एकदम ध्यान चाहिँ धेरै दिनुपर्छ है त। अब मैले एस्प्रेसो पनि झारिसकेँ, पर्फेक्ट आयो, 36 यता 30 आयो। यो भनेको राम्रो एस्प्रेसो है त। यो भनेको अनुभवले मात्रै निकाल्न सक्छ। अब म चाहिँ एउटा आर्ट बनाएर देखाउँछु त्यो कति समयमा। सबभन्दा पहिला चाहिँ हामीले अनि यो सफा गर्ने, यो नोजल चाहिँ सफा छ कि छैन, यसले हावा चेक गर्ने। एकैचोटि गर्नु हुँदैन, पहिला हावा चेक गर्नुपर्छ। हावा चेक गरेपछि मात्रै हामीलाई थाहा हुन्छ कि अब यो अब मैले स्टिम गर्नुको लागि रेडी छ नोजल भन्ने। यसलाई चाहिँ अब नोजल भन्छ होइन। त्यसपछि अब मैले चाहिँ फ्ल्याट व्हाइट बनाउनु गइरहेको छु है त। मैले किन फ्ल्याट व्हाइट नै बनाएँ भन्दाखेरि चाहिँ, राम्रो कफी मेकर भनेको चाहिँ फ्ल्याट व्हाइटले चिनिन्छ के। जस्तो यसमा चाहिँ अब एकदम स्टिमको लेभल सबभन्दा कम हुन्छ के। नयाँ नयाँहरूले अनि अब नजान्नेहरूले चाहिँ धेरै निकाल्छ फर्म। त्यसपछि भनेको फर्मले फरक पार्छ, त्यसपछि भनेको आर्टले जति धेरै फरक पार्छ, जति धेरै काम गर्ने भयो त्यति धेरै चाहिँ अब आर्ट आउँदै जाने हो। र पहिलो कुरो चाहिँ हात बस्नुको लागि चाहिँ स्टिम नै हो है त। अब मैले स्टिम गरेँ। स्टिम गरिसकेपछि चाहिँ मेरो आवाज सुनिन्छ त्यसमा त्यो पनि स्टिम गर्दाखेरि यसरी आवाज आउनु पऱ्यो है त। चिची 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 आवाज आउनु पऱ्यो। यो भनेको चाहिँ हावा र यो मेसिनको लेभल चाहिँ मिलेको हुन्छ है त। यो गरिसकेपछि पहिला यसलाई हल्का मिलाउने, कस्तो आयो थोरै हेर्ने, थोरै हेरेपछि थोरै यसरी एक दुईवटा फर्म आएको हुन्छ। त्यसपछि यसलाई थोरै हाल्ने, यसरी थोरै दुध हाल्ने, थोरै दुध हालेर यसरी यसलाई राम्रोसँग मिक्स गर्ने। अब दुध कति छ त्यो चेक गर्ने, अलिकति धेरै छ भने थोरै फाल्ने। अब आर्टको लागि चाहिँ थोरै मैले दुध सेलाए जस्तो हो। अब आर्ट बनाउने चाहिँ यसरी हो, नदौराइसँगले हाल्ने। हालिसकेपछि यो चाहिँ फ्ल्याट व्हाइटको भयो है त। यो भयो एकदम। यो चाहिँ मेरो चाहिँ अहिले अब अलिकति यो समय बिति धेरै बोल्दा बोल्दै त्यो भएर नभएदेखि पहिलो कुरा भनेको चाहिँ फर्म हेर्ने है त। फर्म जस्तो यो अहिले फर्म एकदम कम छ होइन। हामीले भनेको यसरी फर्मलाई नै विचार गर्ने हो। आर्ट भनेको चाहिँ अब कहिलेकाहीँ समय मिलाएर राम्रो पनि हुन्छ, कहिलेकाहीँ थोरै पनि बिग्रिन्छ। मेरो पनि थोरै आर्ट चाहिँ बिग्रियो, किनभनेदेखि यो मैले अब बोल्दा बोल्दै यताउति गर्दा गर्दै मैले कन्टिन्यू बनाउने हो भनेदेखि चाहिँ राम्रोसँग हान्छु है त। त्यो चाहिँ मेरो अब अरू भिडियोतिर पनि देख्नु भएकै होला। र पहिलो हामीले हेर्नुपर्छ, चिन्नु पर्ने भने चाहिँ फर्म है यस्तो यो जस्तो कि यो फर्म छ। त्यसपछि भनेपछि यसलाई हामीले कफी मेकर भनिसकेपछि हामीले खानै पर्छ, चाख्नै पर्छ दिनमा। र आज मैले अगाडि कफी धेरै खाइसकेँ, त्यही भएर थोरै चाहिँ मैले खाएँ है त। किनभनेदेखि अब ठ्याक्क यहाँनिर कुनै पनि हावाको फर्म पनि छैन। त्यसपछि भनेको कलर पनि एकदम राम्रो आएको छ है त। अब यहाँ चाहिँ कतिको आएको छ पछाडि मैले क्यामेरामा उ गरिरहेको छु, देख्नु पाइरहेको छैन, र यस्तो छ है त।
यसलाई चाहिँ अब यो लगभग कति समयमा सम्म चाहिँ रहन्छ भन्ने कुरा है त। अब म टाइम हेरेर मसँग अब 5 मिनट छ। यो हुँदाखेरि चाहिँ बिग्रिनु भएन क्या, यो चाहिँ यसरी लेभलले आउनु पऱ्यो, यो आर्ट हुनु पऱ्यो। र चाहिँ मेरो चाहिँ यो अब मेरै क्षेत्र भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ भिडियोहरू बनाइरहेको छु है त। किनभनेदेखि अब मैले यो खालको भिडियोहरू किन बनाएँ भन्दाखेरि चाहिँ म अरू काममा आएको भएदेखि अरू नै मेरो कन्टेन्टहरू हुन्थ्यो, अरू नै मेरो बोल्नुपर्ने हुन्थ्यो, अरू नै देखाउनु पर्ने हुन्थ्यो होइन। तर म चाहिँ यही क्षेत्रमा काम गर्न आइरहेको छु, यही क्षेत्रमा काम गरिरहेको छु। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरै कामको बारेमा चाहिँ मैले चाहिँ दैनिकी चाहिँ काम यसरी बिताइरहेको छु। लगभग 4.5 वर्ष भयो साउदी बसेको म चाहिँ, अनि अब अहिलेसम्म चाहिँ यही काम गरिरहेको छु। त्यही भएर चाहिँ मैले चाहिँ हल्का अब बसाइलाई सहज सँगसँगै चाहिँ अब अहिले भनेको डिजिटल टाइमिङ, यो समयमा चाहिँ अलिकति अब पछि नेपाल गएर पनि अरू कसैको काम, नयाँ काम, अर्को काम गर्नुभन्दा पनि हामीले चाहिँ मैले आफूले जानेकै काम, मैले गरेकै काम चाहिँ नेपाल गएर पछि मलाई गर्दा पनि सहयोग होस्, मान्छेहरूले चिनोस् र मान्छेहरूले चाहिँ मलाई मेरो एउटा यो कफी मेकरको, कफी क्षेत्रको अनुभव भएको मान्छे, एउटा राम्रो एकदम पर्फेक्ट एस्प्रेसो, पर्फेक्ट कफीहरू चाहिँ म खुवाउँछु। पछि फेरि नेपाल आएर पनि चाहिँ अब बिजनेस गर्दाखेरि चाहिँ मैले कफी सबै ओपन गर्नुपर्ने हुन्छ। अरू क्षेत्रमा त ज्ञान त छैन, तर यो भएकोले गर्दाखेरि चाहिँ अहिले भनेको डिजिटल टाइममा चाहिँ जस्तो अब हार्डवर्किङ गर्नेहरूको लागि त अरू क्षेत्रको लागि चाहिँ कफी विशेष हुँदैन। यो भनेको चाहिँ अलिकति अब अफिसियल काम गर्नेहरूको लागि चाहिँ एस्प्रेसो, यो कफी भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। र यसले चाहिँ हामीलाई अलिकति अब दिमागलाई चाहिँ अलिकति फ्रेस राख्ने भन्ने हुँदो रहेछ। यसको चाहिँ अर्थ भनेको चाहिँ यो खानुको अर्थ यसले कुनै पनि इनर्जी दिने होइन, यसले चाहिँ हामीलाई चाहिँ अल्छी नलाग्ने, एकदम धेरै काम गर्दाखेरि काममा फोकस गर्न सकिने, शरीरको थकान मेटाउने भन्ने हुँदो रहेछ। यो पनि मेरो चाहिँ अब मेरो अनुभवले भन्दा पनि यो कफीको अनुभव चाहिँ अब त्यो कफी विज्ञहरूले चाहिँ यही नै भन्छ। र यसमा चाहिँ अब विश्वमा सबभन्दा पहिलो भनेको रक्सी हो खाने, पानीको मात्रामा है त। यो तरल पदार्थको बारेमा सबभन्दा पहिले धेरै खाने भनेको पानी रहेछ, ए होइन सरी, रक्सी रहेछ, अल्कोहल। दोस्रोमा सबैभन्दा धेरै खाने भनेको चाहिँ कफी रहेछ है त। त्यो भएकोले गर्दाखेरि अहिलेको सम्भावना चाहिँ तपाईँको बिजनेस चाहिँ हो यो। र अहिले म बोल्दा बोल्दै पनि यति धेरै चाहिँ लगभग 3-4 मिनट बोलिसकेँ र पनि मेरो कफीमा काहीँ पनि कुनै पनि किसिमको यो अब फम फुट्ने, कुनै पनि किसिमको चाहिँ यो आर्ट बिग्रेको, कलर बिग्रेको छैन कि। यो हुन्छ कि अनुभवी कफी मेकरले कफी बनाएको, यसमा चाहिँ कुनै पनि किसिमको अहिलेसम्म केही बिग्रिएको छैन है त। न त भनेदेखि अब नयाँ नयाँहरूले, अनुभव नभएकोहरूले राम्रो कफी नहुँदाखेरि चाहिँ यो छिट्टै बिग्रिन्छ कि, कलर पनि बिग्रिन्छ, यो आर्ट पनि बिग्रिन्छ, फोका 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 आउँछ होइन। तर मेरो चाहिँ अब अलिकति अब यो म अनुभव भएकोले गर्दाखेरि चाहिँ मैले राम्रो एउटा कफी चाहिँ बनाएको छु। र हामीले चाहिँ अब विदेश रहँदाखेरि चाहिँ हामीले कुनै न कुनै क्षेत्रमा आइन्छ काम गर्नु, त्यो आउँदाखेरि आफ्नो जुन क्षेत्रमा छ त्यही क्षेत्रको कामलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। गर्दै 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 चाहिँ राम्रोसँगले चाहिँ हाम्रो कामको चाहिँ मूल्य पनि पाइन्छ, काम सहज पनि हुन्छ। बच्चो भाइ, उता कितना मिनट भयो मेरा भिडियो? कितना मिनट का हुआ?
13 मिनट 40 सेकेन्ड।
हाँ, क्योंकि पीछे आके देखेगा ना फिर वो ज़्यादा दिक्कत होता है। अब मेरो भिडियो चाहिँ अब लगभग 1 मिनट बाँकी रहेछ। र यो मेरो भिडियोबाट चाहिँ, मेरो भ्लगबाट चाहिँ यो तल मैले स्क्रिनमा चाहिँ मेरो युट्युब लिङ्क दिइराखेको छु, त्यहाँ गएर सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। र यसको लागि चाहिँ मैले चाहिँ अब मेरो कामको बारेमा, साउदी बसाइको बारेमा, कसरी दिनहरू बितिरहेको छ, बसाइ कस्तो भइरहेको छ, बसाइलाई सहज कसरी बनाउने भन्ने कुरा चाहिँ मैले चाहिँ मान्छेहरूलाई मोटिभेसन र सँगसँगै पनि अलिकति यो अलिकति डिजिटल टाइममा चाहिँ अब यो आफ्नो कामको बारेमा आफ्नो व्यस्त राख्नको लागि चाहिँ मैले चाहिँ यो अब सामाजिक सञ्जालको चाहिँ एकदम सही सदुपयोग गर्नुको लागि चाहिँ कोसिस गरिरहेको छु है त। अब बिस्तारै बिस्तारै मैले पनि जोडिँदै गइरहेको छु। अब कमसेकम पनि अब यहाँको नयाँ नयाँ कुराहरू, यहाँ के बितिरहेको छ त्यो कुराहरू चाहिँ मैले चाहिँ बताइरहेको छु, कोसिस गरिरहेको छु है त। र मेरो भ्लग चाहिँ आजको लागि चाहिँ यति भयो है त।